पालङको सागमा हरियो मटर अनि पिँडालु मिसाएर एकदमै मिठो पकौडा बनाएको छु आज। हेलो फ्रेन्ड्स, नमस्ते। अम्बो कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आजको रेसिपी फुल भिडियो हेरेर सम्पूर्ण जानकारी लिनुहोला। मन परे एक लाइक, कमेन्ट अनि नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् अब बनाउन सुरु गरौँ। यहाँ मैले थोरै पालङको साग लिएको छु। यसलाई मैले राम्ररी केलाएर धोएर लिएको छु। थोरै पकौडाको लागि बनाएको हो, त्यसैले मैले यहाँ पालङको साग पनि थोरै लिएको छु। अब यसलाई सानो सानो गरेर यसरी काट्नुपर्छ। सुरुमा जाडो महिनामा तातो तातो पकौडा खानु प्राय सबैलाई मनपर्छ। अनि जाडो महिनामा पालङको साग, हरियो मटर पनि फ्रेस अनि सस्तो पनि पाइन्छ। त्यसैले हामीले यसलाई घरमै सजिलोसँग एकैछिनमा बनाएर खान सक्छौँ। ल, यसरी मैले पालङको साग सबै काटिसकेँ। अब यसलाई म एउटा मिक्सिङ बलमा लिन्छु। अब यसमा 4-5 करी लसुनलाई सानो सानो चप गरेर राखेँ। त्यसै गरेर सानो टुक्रा अदुवालाई पनि मैले त्यस्तै चप गरेर राखेँ। अब यति हरियो मटर लिएको छु मैले। यसलाई चाहिँ खस्रो खस्रो गरेर पिसेर राख्नुपर्छ। भिजाएको कालो चना छ भने त्यसलाई राख्दा पनि हुन्छ साथीहरू। यसलाई चाहिँ मैले पानी नराखिकन यस्तो गरेर पिसेँ। हेर्नुहोस् त, खस्रो खस्रो छ। अब यसलाई पनि यसमा मिक्स गर्नुपर्छ। अनि यसमा आज चाहिँ मैले पिँडालु पनि राखेर बनाउँदैछु साथीहरू। यहाँ मैले सानो टुक्रा पिँडालु लिएको छु यत्रो। हेर्नुहोस् त, यसलाई मैले राम्ररी धोइसकेको छु। अब यसलाई तास्नुपर्ने हुन्छ। पिँडालुको बदली आलु राख्दा पनि हुन्छ साथीहरू। यसलाई उसिनी राख्नु पर्दैन, काँचो यसलाई यसरी तासेर काट्दा चाहिँ एकदमै सानो सानो गरेर काट्नुपर्ने हुन्छ। सुरुमा यसलाई पातलो पातलो गरेर यसरी काट्ने, अनि फेरि लामो लामो गरेर पनि यसलाई काट्ने, त्यसपछि फेरि यसलाई सानो सानो टुक्रा गरेर काट्नुपर्छ। यतिको सानो सानो पातलो पातलो गरेर काट्यौँ भने चाहिँ पकौडा सानो सानो बनाएर यसलाई तल्दाखेरि यो पनि मजाले पाक्छ। चाहे आलु होस् या पिँडालु, यो मजाले पाक्छ यत्रो काट्यौँ भने। अनि यसरी आलु पिँडालुलाई काँचै सानो सानो काटेर पकौडा बनाउँदाखेरि पकौडा एकदमै मिठो हुन्छ साथीहरू। ल, यसलाई मैले यति काटिसकेँ। अब मैले यहाँ प्याज पनि लिएको छु सानो, यसलाई पनि त्यस्तै आकार र साइजमा काट्नुपर्छ। पकौडा हामीले धेरै तरिकाले बनाउन सक्छौँ। यो चाहिँ हामीले सजिलो तरिकाले घरमै भएको सामानहरूबाट बनाउन सकिने पकौडा हो। यसमा कहिलेकाहीँ पिँडालु घरमा नहुन सक्छ, यसको सट्टामा आलु राखेर पनि बनाउन सकिन्छ। यसलाई पनि अब पालङसँगै मिसाउँ। अब यहाँ थोरै ज्वानो लिएर हातमा माडेर राखिदिउँ। बेसनले बनाएको हुनाले थोरै ज्वानो राख्दा डाइजेस्ट राम्रो हुन्छ। अनि पिरोको लागि चाहिँ हरियो खोर्सानी काटेर राख्दा पनि हुन्छ। यहाँ मैले चिली फ्लेक्स राखेँ अनि थोरै बेसार पाउडर र थोरै रेड चिली पाउडर पनि राखिदिने, अनि हिङ छ भने थोरै राखिदिने। अनि यसलाई एकदम क्रन्ची बनाउनको लागि चाहिँ 2 टेबल स्पुन मैले चामलको पिठो राखेँ अनि यसमा बेसन आधा कचौरा राखेँ, साथै स्वाद अनुसार नुन राखेर अब यसलाई मजाले मिक्स गर्नुपर्ने हुन्छ हातले। अहिले यसमा पानी राख्नु पर्दैन, यसलाई यत्तिकै मिक्स गर्नुपर्छ। नुन राखिसकेपछि सागबाट हल्का पानी निस्किन्छ। ल, मजाले यसलाई मिक्स गरेपछि अब छोपेर यसलाई 5 मिनट जति राखिदिने। 5 मिनटपछि चाहिँ यो अझै नरम भएर आउँछ। ल हेर्नुहोस् त, फेरि एकचोटि यसलाई राम्ररी चलाइदिने। अब यसमा 2 पिन्च जति बेकिङ सोडा राखिदिने। यसले चाहिँ पकौडा फुलिन्छ र भित्रसम्म मजाले पाक्छ। अझै यसलाई नरम बनाउनको लागि थोरै पानी यसरी छम्किन सकिन्छ। ल, अब चाहिँ फेरि एकचोटि राम्ररी यसलाई मिक्स गरेपछि यसको सानो सानो बल बनाउने। यसरी थोरै थोरै लिने अनि सानो सानो साइजमा यसलाई बल बनायो भने यसको भित्रसम्म राम्ररी पाक्छ। यहाँ मैले कराईमा तेल तताइसकेको छु। अब यसलाई टच नगरी यसरी राख्दै जाने अटिन्जेलसम्म। यसलाई फ्राई गर्दा लो टु मिडियम फ्लेममा फ्राई गर्नुपर्छ। हाई फ्लेममा फ्राई गऱ्यौँ भने बाहिरतिर चाहिँ डढ्छ, भित्र पाक्दैन। यसमा चामलको पिठो राखेकोले एकदमै क्रन्ची हुन्छ यो पकौडा, खाँदा एकदमै मजा आउँछ साथीहरू। एकचोटि बनाएर खाने ट्राई गर्नुहोला, एकदमै सजिलो छ बनाउन। ल, हल्का एकतिर पाकेपछि यसलाई बिस्तारै बिस्तारै पल्टाउनुपर्छ। कराईमा यसलाई टाँसिन नदिन, कराईमा तेल राखेर राम्ररी तताउने अनि तातो तेलले कराईको भित्री भाग सबैतिर कोट गर्नुपर्छ। ल, यतिको पाकेपछि अब यसलाई तेल तार्दै निकालेर मैले यहाँ प्लेटमा टिस्यु पेपर ओछ्याएर यो माथि राख्दैछु। अब अर्को ब्याच पकौडालाई पनि त्यसरी नै तेलमा राख्दै तार्दै निकाल्नुपर्छ। हेर्नुहोस् त कति सजिलो छ यसलाई बनाउन। अदुवा र लसुनलाई मैले सानो सानो चप गरेर राखेँ। अदुवा, लसुन, हरियो खोर्सानीलाई खस्रो खस्रो गरेर पिसेर राख्दा पनि हुन्छ साथीहरू।
ल, यो पनि अब लगभग पाकिसक्यो, यसको कलर चेन्ज भइसकेको छ, हेर्नुहोस् त। अब चाहिँ यसलाई पनि निकाल्नुपर्ने हुन्छ तेलबाट। तेललाई एकछिनसम्म तार्दै हामीले टिस्यु पेपरमा राख्यौँ भने चाहिँ तेल सबै टिस्युमा जान्छ। ल, यो लास्ट ब्याच पकौडालाई पनि मैले तलेर निकालिसकेँ। यसरी चाहिँ हामीले एकदमै सजिलोसँग एकदमै मिठो पालङको साग अनि पिँडालु र हरियो मटरको पकौडा बनाएर खान सक्छौँ साथीहरू। यसलाई अब टोमेटो सससँग खाँदा पनि हुन्छ अथवा टमाटरको पिसेको अचारसँग खाँदा पनि हुन्छ। ल हेर्नुहोस् त, एकदमै क्रन्ची भएको छ यो पकौडा, भित्री भाग मजाले पाकिसकेको छ। हेर्दै खाउँ लाग्ने भएको छ पकौडा, होइन त साथीहरू? भिडियो मन परे एक लाइक कमेन्ट अवश्य गरिदिनु होला, साथै आफ्ना साथीहरूलाई सेयर पनि गरिदिनु होला अनि नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आगामी दिनमा अझै राम्रा राम्रा रेसिपीहरूको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। मेरो च्यानल अम्बो कुक्समा यसरी नै जोडिरहनुहोला। Thank you for watching. Happy cooking.